आकाश ब किरा ब।
गुड मर्निङ साथीहरू, सेवा सेवा र welcome सबैजनालाई आजको न्यू डे न्यू भ्लगमा। साथीहरू, आज पनि मैले चाहिँ भिडियो सुरु गरिसकेको छु। साथीहरू, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर सदा चाहिँ माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू, आजको दिन पनि मेरो के कसो हुन्छ है देखाउँदै जानेछु। अनि नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने प्लिज साथी दिनुहोला साथीहरू, र पुरानो साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद तपाईँहरूको साथ सपोर्ट मायाको लागि भन्दै आजको भिडियो चाहिँ सुरु गरेँ साथीहरू। साथीहरू, हाम्रो आज चाहिँ किचनमा फर्स्टैमा तरकारी पाक्न लाग्दैछ, किनकि बहिनीहरू चाहिँ स्कुल जान्छ नि त आजदेखि। अब उनीहरूको चाहिँ स्कुल जानुपर्छ। एउटा चाहिँ यहाँ कुचो लाउन लाग्दैछ, यो मामा भान्जा चाहिँ लेख्दैछन् यहाँ। आजको हाम्रो तरकारी चाहिँ यो आलु हुनेछ साथीहरू, आलु र के भन्छ बैगुन। बैगुन चाहिँ बारीबाट टिपेर ल्याउने साथीहरू। साथीहरू, आजको मौसम चाहिँ हाम्रोतिर चाहिँ अलिकति धुम्म धुम्म परिरहेछ होइन। साथीहरू, हाम्रो मोन्टा पनि खाने बेला त हुँदैछ, तर हेर्नु न साथीहरू, यो किन यसरी फुलेको क्या, यो यसरी फुलेको क्या, यति छिटो फुल्ने समय त होइन यो। म छक्क परिरहेको छु साथीहरू, अहिले त समय त फुल्ने त होइन। यहाँ नै हामीले थाङ्ना लगाएको, यता उक्लिन्छ मजाले उक्लिसक्यो होइन साथीहरू। अनि अहिले तर यो नखाने कि, किन भन्दाखेरि यो डोरीमा नजेलिकन नखाने भनेर यहाँ मजाले हेरेको छ मुन्टा चाहिँ। हेर्ने साथीहरू, एक छाक चाहिँ मजाले पुग्छ, तर नगर्ने, उता माथि झेलिसकेर मात्रै गर्ने भनेर। अनि यहाँ चाहिँ साथीहरू हाम्रो बुवाले यहाँ तरुला थाङ्रा लाउँदै हुन्छ, तर यो चिप्लिएर झर्ने हो कि के हो थाहा छैन, माथि डोरीले बाँध्नुपर्छ होला जस्तो लागिरहेछ। आज चाहिँ ठुलो झ्याङको के भन्छ बैगुन खानु पर्यो साथीहरू। यो चाहिँ बिउ राख्ने, अब अरू चाहिँ टिपेर पकाइदिनु पर्यो आलुसँग मिक्स गरेर भनेर म चाहिँ टिप्नु आएको साथीहरू है। कति बल्यो आमा, सिकेचरले काट्नु पर्थ्यो कि, सानो बलियो छैन त आमामामा, हेर्नु न छुटाउनु त छिप्पिएपछि पनि मिठो हुँदैन कि साह्रै, त्यही भएर लु सानोमै खाइहाल्ने भनेर यहाँ टिप्दै गरेको। यस्तो बलियो छ नि साथीहरू, आमा हातले नचोर्नु पर्थ्यो कि क्या हौ। यो चाहिँ हामीले पोहोर एक प्याकेट लिएर रोपेकोमा साथीहरू बैगुन पोहोर फलेन, अब यसपालि चाहिँ यस्तो फलेछ, सबै खाने। अब यो छिपेपछि मिठो त हुँदैन, किराले खाइदिन्छ भनेर यहाँ नि फलेको छ एउटा, बिचरालाई भारी नै मात्रै भयो। ल अब हौ आलुसँग त ठिकै हुन्छ होला। लु हौ त्यो मोबाइललाई चाहिँ के हो साथीहरू, हेर्नु न, यति आलुसँग हुन्छ यति भए पनि तरकारी। म चाहिँ लागेँ साथीहरू बैगुन बोकेर। साथीहरू, बिहानीको झुल्के घाम, किनकि पुरै कुहिरोले छेकेछ उसलाई चाहिँ। मेरो बहिनी चाहिँ आँगनलाई खरेटो लाउँदैछ साथीहरू। यो मामा भान्जाले लेखिसक्दैन, मलाई थाहा छ, अहिलेसम्म लेखेको छैन। लक्ष्मी बैगन यो हाल्नु, आलु पाक्दैछ यहाँ चाहिँ। के अलिक मलाई सही सही चला न नि, यतापट्टि त्यसले पोल्नु आँटिरहेछ, त्यो यतापट्टि फर्काउनु पर्दैन कान पानी चाट्न आँटेको हौ। हात धुने त कडक छ नि जालो त साथीहरू, मेरो बहिनीको घरको लुगा पनि त्यसैले, हात पनि त्यसैले, खुट्टा पनि त्यसैले, के गर्नु र, कडक छ, कडक छ साथीहरू।
अब सबै एउटा एउटा एक्स्ट्रा भए पो ल।
त्यो जालो चाहिँ कहाँ लाग्यो, अस्ति ल्याएको जालो यो?
रेड छ।
उफ पर हेर्नु न, ऊ त्यहाँ पर, ऊ त्यहाँ पर छ।
त्यो मैले टोइलेटमा हालेको कसले झऱ्यो?
किन लाग्यो टोइलेटमा चाहिँ?
त्यो बस्नुमा नआउनुलाई।
अब हाम्रो यसपालिको बैगुन चाहिँ यति नै साथीहरू, पोहोर एक प्याकेट लिएर रोपेकोमा त्यही दुई झ्याङ बाँचेको। अनि अब त्यहाँनिर अब यसपालि एउटा ठुलो फलेको छ, त्यसलाई चाहिँ बिउ बनाउनु भनेको। अब यति हो साथीहरू हाम्रो बैगुन चाहिँ। साथीहरू यहाँ चाहिँ यो केरा रोप्नुलाई बुवाले यहाँ ल्याउनु भएको छ। अब यो चाहिँ कस्तो फल्छ थाहा छैन साथीहरू, रोप्नलाई मसिनो फल्छ होला यो। उफ माथि पनि रोपेको छ अस्ति, अनि पर घरको छेउमा रोपेको चाहिँ त्यो चाहिँ ठुलो खालको, त्यो चाहिँ एक काइँ फली पनि सकेको छ। यो चाहिँ बुवाले यहाँ लाइनै रोपिदिने अरे। अहिले चाहिँ यहाँ साथीहरू हाम्रो चाहिँ फेरि मकै, यहाँ मकै बारीभित्र चाहिँ टोमेटो लाउने भनेर यसो लाइन बाई लाइन रोपेको साथीहरू मकै चाहिँ। त्यहाँ पनि परेछ अझै,
यो त त्यहाँ पर पनि छ दुई डल्ला।
अझै कहाँ?
ल
यहाँ चाहिँ हाम्रो बुवाले मुला चाहिँ फेरि एक एक मुठी रोपिदिनु भएछ साथीहरू। हेर्नु न हौ, यो बदाम यस्तो किराले खाएको छ कि रिस उठ्ने गरेर।
यतिरो झ्याप्प झ्याम्टा हुनुपर्ने छैन मुदा मलाई साह्रो खर खर। सबैभन्दा अगाडि यो रोपेको, यो बदाम रोप्दै रोपेको यस्ता मुला होइन।
त्यसलाई क्यान्सर लागेको जस्तो छ बुवा। बुबाले चाहिँ यहाँ टोमेटो सार्नु भएको हेर्नु न साथीहरू, किराले सबै पात खाइदियो।
ल्याउन अनि त्यहाँको बोराको छ।
ल साथीहरू बुवाले चाहिँ यहाँ रोपिसक्नुभयो।
ठ्याक्क कोला
यो एक झ्याङ, त्यो एक दुई झ्याङ,
दसैँको टिकाको दिन चाहिँ रोप्नु भनेर सुन्थेँ, साह्रो फल्छ भन्थे।
के हुन्छ अरे? त्यसो त यो एक झ्याङ दुई झ्याङ गर्दा यसैलाई हुन्छ होला नि होइन, यस्तोलाई। बेलुकाको साथीहरू, हिजो बेलुकाकै दाल हो कि कस्तो छ पुरा यो दाल, खै के भएर यस्तो भयो जरखट्ट। अस्तिको दामी भएको थियो कि फेरि है, पकाउँदा पकाउँदा कति 3 घन्टा भैँसीलाई गालेको भन्दा साह्रो गालेको होला, भैँसीको खुट्टालाई गालेको भन्दा साह्रो। बैगुन दाल पाकेन छ नि त, खतक्कै पकाउँछ, दामी हुन्छ, त्यो पनि मिठो। भात खाएको खै? अब आजदेखि काम मेरो साथीहरू घर लिप्ने। अब यहाँ घर लिप्नु पर्यो।
टक्कसँग यहाँ एउटा चाहिँ पानी रेडी गर्दैछ स्कुल लानुलाई, यहाँ ब्यागमा हाल्नुलाई। हेर्नु न के हो नि सर,
मान्छेको ब्याग लिएर आइज त।
पर मिस चाहिँ भाँडा धस्काउँदै हुनुहुन्छ है। अब
यो बेलुकाको र अहिलेको नयाँ र पुरानो लप्पा पऱ्यो भन।
के पर्यो?
भुँडीभित्र नि
ए छ्या, बुवाले चाहिँ हँसाएर मार्नुभयो साथीहरू। म चाहिँ के चाहिँ लाखपाक पऱ्यो भनेछ भन्नुभएछ भन्छु नि।
धेरै लप्पा पऱ्यो जस्तो छ यहाँ। खै यो कता हालेको त
किन पानी छैन बुवा?
बोल्ने त होइन होला भनेर।
भाँडा चाहिँ खै नानी, अर्को लिप्ने भाँडा ऊ पर आएर नि। ए हो, अब लिप्छु म चाहिँ। मेरो दैनिकी कामहरू पनि छ साथीहरू। जति झाडु फले पनि पलाइहाल्ने क्या साथीहरू, यिनीहरूको बानी चाहिँ नराम्रो चाहिँ। यस्तरी मसिनो मुना पलाउँछ साथीहरू। मैले चाहिँ घर लिपिसकेर पनि है यहाँ हेर्नु न, आगो फुकेर अघि नै त्यो घर लिपेको पनि के लिपेको नलिपेको एउटै हुन्छ। मेरो छोरा र भाइ स्कुलबाट आउने बेला भयो साथीहरू। मैले चाहिँ खाजा रेडी गरिसकिसकेँ है। अनि यो चाहिँ हाम्रो तुलसीको चिया साथीहरू पाक्दैछ यहाँनिर। साथीहरू म चाहिँ यो दाल पिस्नु पऱ्यो किनकि यो साह्रो ढिलो पाक्छ क्या, त्यही भएर मिक्सरमा पिस्नु पऱ्यो। दुईजना स्कुलबाट आएको छैन नि त, यो सुक्खामा पिस्नु पऱ्यो, अलिक छिटो पिसिन्छ साथीहरू। अहिले दुईजना स्कुलबाट आएपछि त अब होमवर्क सिकाउनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो। साथीहरू मैले चाहिँ दाल चाहिँ यति मात्रै पिसेँ कि त्यो मिक्सर तातियो अनि यति चाहिँ अब अहिले थोरै पकाउनु पऱ्यो। रातो दाल हो साथीहरू, त कस्तो देखियो है यो रातो दाल हो, ढिलो पाक्ने कि, त्यही भएर मैले पिसिदिएको। अनि छोरा र भाइ पनि आइसकेछ, अब उनीहरूलाई खाजा दिन्छु अनि उनीहरूले खाजा खाइन्छ। म चाहिँ दाल बसाउँछु साथीहरू साँझको लागि। त्यो मैले दाल पिसेको छु र ए लु खाजा खाने फेरि सक्यो अनि खाजा हो भाइ, यहाँ खाजा। साथीहरू म चाहिँ दाल पकाउन लागेको है। दाललाई चाहिँ मैले त्यहाँ पिटिनँ, किन भन्दा अब यो एकदम उयो तात्यो क्या, के भन्छ मिक्सर तात्यो, अनि अब एकछिन फेरि पिट्नु पऱ्यो भनेर बिसाउँदै बिसाउँदै पिट्नु पर्छ नि त। डरै कुकर ताते जस्तो लागेर उडेर आएको त फेरि भयो नि त। कत्रो लिएको ल्याउँछु आमा, त्यत्रो अहिले तरकारी ल्याउनु राख। दुईपट्टि भनेको होइन, कतो गरेको नि दुई केसला के दुईपट्टि, दुईपट्टि नै गरिस् क्या हो? राख त्यो अहिले त्यो फ्रिजमा हाल्ने।
6-7वटा
ल ल फ्रिजमा राख, ए त्यो एउटा प्लेटमा फ्रिजमा राख। खोइ दाल लिएको नि,
दाल चाहिँ
पानी चाहिँ चाहिन्छ। दाल चाहिँ म यत्तिकै यहाँ गरौँ भनेको। खोइ पानी।
होइन।
साथीहरू आज चाहिँ हामी काउलीको तरकारी खाने। यो काउली चाहिँ उताबाट दिदीले पठाइदिनु भएछ, हेर्नु न बिक्री सक्नु लागिसकेको छ। यो चाहिँ मजाले केलाएर काट्नुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो चाहिँ दाल पकाइसक्यौँ, अब माम बसाउने रेडी हुँदैछ साथीहरू। त्यहाँ तिनजना चाहिँ होमवर्क गर्दैछ।
तल आकाश ब किरा ब।
के हो रे छोरा?
किताब। मामा, मामा मरेका मामा बोल्दैन त। छोराको काहीले के गर्दैछ त्यहाँ? हँ, छोराको काहीले के गर्दैछ त्यहाँ? साथीहरू अब चाहिँ म यो काट्न चाहन्छु।
टोक्यो।
भात पनि काट्न थालेँ कि क्या तरकारीको सट्टा, किन भन्दा यो चाहिँ बजारको काउली जस्तो लागिरहेको छ कि मलाई चाहिँ नि। हाम्रो एकछिन नुन पानीमा डुबाउनु पर्छ है यो त। काउलीको चाहिँ सिजन गयो कि साथीहरू अहिले। साथीहरू हामीले चाहिँ खाना सब्जी रेडी गरिसक्यौँ भन्दा पनि हुन्छ। अब चाहिँ एकछिन गमलामा पानी हाल्नु पऱ्यो। त्यहाँनिर क्यारेबियन कपाल अनि रोजमेरीहरूलाई चाहिँ साथीहरू पानी हालेको छैन, धेरै दिन भएको छ। घाम चाहिँ ऊ त्यहाँ डाँडामा छ साथीहरू। अब चाहिँ हामी खाना खानुभन्दा अगाडि चाहिँ हामी पानी हाल्नुपर्ने हुन्छ एकछिन साथीहरू। यहाँ आउँदै अलिअलि फुलमा अनि रोजमेरीमा पनि हाल्नु छ साथीहरू। कुन चाहिँ सानो कि ठुलो?
सानो।
हातै 20 लाग्छ नछुने हातले अबदेखि। यसमा त पानी नै हाल्छ। हेर्नु कि यिनीहरूलाई चाहिँ। यहाँ चाहिँ पाम ट्री छ साथीहरू, पाम ट्री। यो छ हाम्रो लालुपाते साथीहरू। रोजमेरी जाएको छैन, झार सबै। साथीहरू हामी चाहिँ माम खायौँ है अब साँझको काम सकेर आएर चाहिँ।
के बुवा?
यो बिचको त्यो
ए।
माछाहरू निकालेको मुर्दा त्यो माथि पनि भाँचेर ननिकाली भएन सबै।
मेरो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू प्लिज साथी जोडिनु होला साथीहरू कमेन्टको साथमा भन्दै आजको यो मेरो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। र फेरि पनि भन्न चाहन्छु, पहिलाको साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यति यति मिठो मिठो कमेन्टहरू आइरहेको छ, साथ सपोर्ट माया पाइरहेको छु। Bye bye.